नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। यस वर्षको मनसुनमा आएको बाढी तथा पहिरोमा परी 88 जनाको मृत्यु, 32 बेपत्ता। बाढी पहिरोबाट मृत्यु भएका परिवारलाई 1 लाख राहत दिने बागमती प्रदेशको घोषणा। 24 घण्टा यता थप 82 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 16,801 पुगे संक्रमित, 8,589 जना उपचारपछि निको। विदेशमा अलपत्र नेपाली नागरिकको उद्धारका लागि थप 42 वटा उडान सूची तय। अर्को चरणको उद्धार उडान सुरु हुनु अघि 2 दिन उडानमा रोक। सुरक्षा जोखिमको कारण देखाउँदै मोबाइलबाट टिकटक एप्स हटाउन अमेजनद्वारा कर्मचारीलाई अनुरोध। सार्वभौमिकता र अखण्डताको प्रतिरक्षाका लागि निर्णय कार्यान्वयन गर्न अपिल। र स्पेनिस ला लिगामा एकै सिजन 20 भन्दा बढी गोल र 20 असिस्ट गर्दै मेस्सीले बनाए कीर्तिमानी। भायाडोलिडलाई हराएसँगै बार्सिलोनाको 36 खेलमा 79 अङ्क। अब समाचार विस्तारमा। मनसुन सक्रिय भएपछि 29 दिनमा मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। असार 27 गतेसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी बाढी पहिरोले क्षति पुर्याएको छ। असार 27 गते नेपाल लाइभलाई प्राप्त विवरण अनुसार मुलुकका विभिन्न 19 जिल्लामा बाढी र पहिरोबाट 88 जनाले ज्यान गुमाएका छन्। अझै 32 जना बेपत्ता छन्। बेपत्ताहरूको खोजी र राहत तथा पुनर्स्थापनाको काम जारी रहेको गृह मन्त्रालयले जनाएको छ। प्राप्त विवरण अनुसार म्याग्दी, सिन्धुपाल्चोक, पर्वत, बझाङ, कास्की, जाजरकोट, पाल्पा, लमजुङ र गुल्मी जिल्लामा बढी मानवीय क्षति भएको छ। विपदबाट मानवीय क्षति बेहोर्ने अन्य जिल्लामा झापा, चितवन, सल्यान, कालीकोट, सुर्खेत, गोरखा, स्याङ्जा, बागलुङ, डोटी र दार्चुला रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी म्याग्दीमा पहिरोमा परेर 27 जनाले ज्यान गुमाएका छन् भने सिन्धुपाल्चोकमा 19 जना हराइरहेका छन्। यसैबीच बागमती प्रदेशले बागमती प्रदेश अन्तर्गत पहाडी जिल्लामा पहिरोका कारण मृत्यु भएका 25 परिवारलाई 1 लाख रुपैयाँ राहत स्वरूप तुरुन्तै उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको आइतबार बसेको बैठकले बाढी पहिरोबाट घाइते भएका व्यक्तिलाई तत्काल उद्धार गरिने जोखिममा रहेका परिवारलाई अन्यत्र बसोबासका लागि सम्बन्धित जिल्लामा विपद व्यवस्थापन समन्वय समितिलाई सक्रिय तुल्याइने निर्णय गरेको छ। त्यस्तै प्रदेश सरकारका तर्फबाट आवश्यक स्रोत साधन उपलब्ध गराइने पनि निर्णय गरेको मन्त्री परिषदका प्रवक्ता कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र कोही राष्ट्रघाती दलाल र कोही महान राष्ट्रवादी नभएको बताएका छन्। चितवनमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा प्रचण्डले पार्टीलाई एकताबद्ध राख्नुपर्ने बताए। यहाँ कोही राष्ट्रघाती दलाल र कोही महान राष्ट्रवादी भन्ने होइन। हामी सबै मिलेर नाकाबन्दीको सामना गरेको हो, सबै मिलेर नक्सा बनाएको हो, उनले भने। उनले स्थायी कमिटिको एजेन्डामा सीमा समस्या रहेको र त्यहाँ आफूहरूले बोल्दा प्रधानमन्त्रीलाई धन्यवाद दिएको बताए। अध्यक्ष दाहालले पार्टीको निर्देशन अनुसार नै नयाँ नक्सा प्रकाशित भएको जानकारी दिएका छन्। उनले आफूलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएपछि गत मङ्सिर अन्तिममा बसेको पहिलो स्थायी कमिटिको बैठक मार्फत तुरुन्तै लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नक्सा प्रकाशित गर्नैपर्छ भनेर सर्वसम्मत निर्णय गरेको बताए। केन्द्रीय कमिटिबाट पनि त्यस्तै निर्णय गरेको उनले स्मरण गराए।
तपाईहरुको पनि जिम्मेवारी छ, हामी सबैको जिम्मेवारी छ। यो पार्टीलाई एकताबद्ध राख्नु नै छ। यहाँ कोही राष्ट्रघाती दलाल, कोही महान राष्ट्रवादी भन्ने होइन। हामी सबै मिलेरै नाकाबन्दीको सामना गरेको हो, हामी सबै मिलेरै नक्सा बनाएको हो। हामीले अस्ति मेरो नेतृत्वमा चलेको अस्तिको स्थायी समितिको बैठकमा पहिलो एजेन्डा सीमा समस्या र समाधान थियो। त्यहाँ मैले बोल्दा होस् या अरूले बोल्दा सबैले।
अध्यक्ष दाहालले पार्टीभित्रको समस्यामा अध्यक्ष द्वयलाई उक्साउने प्रति सावधान रहने र खबरदारी गर्नुपर्ने बताएका छन्। उनले पार्टी विभाजन हुन नदिइने पनि प्रश्न पारेका छन्। विगत 24 घण्टा यता नेपालमा थप 82 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 3916 जनामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। आइतबार थपिएका सहित नेपालमा संक्रमितको संख्या 16,801 जना पुगेको छ। आइतबार थप 147 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित संक्रमण मुक्त हुनेको संख्या 8589 पुगेको जानकारी डाक्टर गौतमले दिए। कोरोना संक्रमणका कारण 38 कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले स्वदेशी तथा विदेशी सञ्चार माध्यम नैतिक दायराभित्र बस्नुपर्ने बताएका छन्। मन्त्री खतिवड़ाले स्वदेशी र विदेशी सञ्चार माध्यम नैतिक दायराभित्र बस्नुपर्ने बताएका हुन्। मन्त्री खतिवड़ाले भारतीय सञ्चार माध्यमले राष्ट्रियता, स्वाभिमान र राजनेताको मान मर्दन र दुराशयपूर्ण विषयवस्तु बाहिर ल्याएकोमा सरकारले विज्ञप्ति मार्फत ध्यानाकर्षण भएको जानकारी गराएको उल्लेख गरे। कोभिडसँगै अहिले प्राकृतिक विपदसँग लडिरहेका छौँ। अर्कोतर्फ हामीले राजनीतिक नक्सा अद्यावधिक पनि गरेका छौँ। उनले भने, सबै नेपालीको एकता यहाँ प्रदर्शित भएको छ। यो एकताबाट कोही तर्सिएको हुन सक्छ। खतिवड़ाले अपमानित ढंगबाट कुनै पनि मिडिया जान नहुने पनि उल्लेख गरे। सेवा प्रदायकले राष्ट्र, राष्ट्रियता र समाजप्रतिको दायित्व बोध गरेर सेवा प्रतिबन्ध गर्नुभएको छ। उनीहरूले पेसाप्रतिको इमान्दारिता प्रदर्शन गरेर नआएसम्म यो कायमै राखिदिन अनुरोध गर्दछु, उनले भने। 2 हप्ता अघि नेपाल प्रवेश गरेर तितरबितर भएको सलहकिरा आइतबार पुनः दाङ जिल्ला हुँदै नेपाल प्रवेश गरेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार आइतबार बिहान 9:30 बजे भारतको उत्तर प्रदेशको सीतापुर तथा बहराइच क्षेत्रमा रहेका सलहका झुण्डमध्ये एउटा झुण्ड दाङ जिल्लाको गढवा गाउँपालिकाको 2 र 3 नम्बर ओडा हुँदै नेपाल प्रवेश गरेको हो। त्यस्तै दिउँसो 1 बजेतिर राप्ती नगरपालिकाको लालमटिया क्षेत्रको आकाशमा पनि सलहका झुण्ड देखिएको र उक्त स्थानमा कृषक तथा समुदायबाट विभिन्न अवरोधहरू सिर्जना गरी बस्न नदिएपछि उत्तर पूर्वतर्फ लागेको सूचना प्राप्त भएको केन्द्रले जनाएको छ। उक्त सलहले प्युठान, अर्घाखाँची लगायतका अन्य छिमेकी जिल्लाहरूमा प्रवेश गरी नोक्सान गर्न सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन तथा पूर्व तयारीका साथ सजग भएर बस्न केन्द्रले आग्रह गरेको छ। यसका अतिरिक्त थप झुण्ड समेत आउन सक्ने सम्भावना रहेकाले प्रदेश 5, 2 तथा 1 का तराई र मध्य पहाडी क्षेत्रहरूमा समेत आवश्यक सतर्कता अपनाउन केन्द्रले अनुरोध गरेको छ। कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धारका लागि थप 42वटा उडान हुने भएको छ। सरकारले विदेशमा अलपत्र परेका नागरिकको उद्धारका लागि गत जेठ 32 गतेबाट उडान सुरु गरेको थियो। जेठ 32 गतेदेखि थालिएको स्वदेश फर्काउने अभियानको आइतबार अन्तिम दिन हो। अर्को चरणको उद्धार उडान सुरु हुनु अघि सरकारले 2 दिन उडान रोकेको हो। कोभिड-19 संकट व्यवस्थापन केन्द्रले दोस्रो चरणमा युएईको दुबई, शारजाह र आबुधाबी, साउदी अरबको दमाम र रियाद, कुवैत, कतार, बहराइन र मलेसियाबाट नेपाली नागरिकलाई उद्धार गर्ने गरी उडान तालिका तय गरेको छ। सीसीएमसीले 6वटा मुलुकमा हुने उद्धार उडानमा नेपाल वायुसेवा निगमले 16, हिमालय एयरलाइन्सले 16वटा गरी 32वटा उडान गर्ने अनुमति दिने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। त्यस्तै विदेशी वायुसेवा कम्पनी एयर अरेबियाले 2, फ्लाइ दुबईले 2 र मलेसियाको मालिन्दो एयरले 4वटा उडानको अनुमति पाएका छन्। असार 31 गतेदेखि सुरु हुने उद्धार उडान साउन 6 गते मंगलबारसम्म सञ्चालन हुने मन्त्रालयले जनाएको छ। अवैध गतिविधिबाट सम्पत्ति आर्जन गरेको अभियोगमा 4 गुण्डा नाइकेहरू विरुद्ध दायर भएको सम्पत्ति शुद्धिकरण मुद्दा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 5 जना गुण्डा नायकी विरुद्ध मुद्दा दायर गरेको भए पनि 4 जनाको मात्र मुद्दामा सुनवाई भइरहेको हो। गण्डकीका प्रदेशसभा सदस्य रहेका दीपक मनाङ्गेका हकमा भने म्याद समाप्त भएपछि मात्र निवेदन पुगेकाले मुद्दामा हुने सुनवाईबाट उनी बचेका छन्। मनाङ्गे बाहेक गणेश लामा, परशुराम बस्नेत, अभिषेक गिरी र चक्रे मिलन भन्ने मिलन गुरुङको मुद्दा सर्वोच्चमा रहेको छ। गत शुक्रबार बस्नेतको मुद्दा सर्वोच्चमा पेशीमा रहेको भए पनि सुनवाई हुने पालो नआउँदा केही दिनपछि सरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा आधारित भएर 2070 साल जेठ 5 गते लामासहित 5 जना गुण्डा नायकी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा दायर गरेको थियो। अवैधानिक गतिविधिबाट सम्पत्ति आर्जन गर्ने व्यक्तिलाई धम्क्याएर असुल गर्ने र उक्त सम्पत्ति वैधानिक बनाउन विभिन्न स्थानमा लगानी गरेको दावी विभागले गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। बहुराष्ट्रिय प्रविधि कम्पनी अमेजनले आफ्नो मोबाइलबाट टिकटक एप्स हटाउन कर्मचारीहरूलाई अनुरोध गरेको छ। सुरक्षा जोखिम भएको कारण देखाउँदै अमेजनले मोबाइलबाट टिकटक हटाउन कर्मचारीहरूलाई अनुरोध गरेका विषयमा न्युयोर्क टाइम्सले समाचार प्रकाशन गरेको छ। भारतले टिकटक र युसी ब्राउजर लगायत 59वटा चिनिया एप्स प्रतिबन्ध लगाएको केही दिनपछि अमेजन कम्पनीले यस्तो निर्णय गरेको हो। सार्वभौमिकता अखण्डताको प्रतिरक्षाको लागि यस्तो निर्णय गरिएको बताइएको छ। मोबाइलका साथै कर्मचारीहरूले अमेजनका इमेल पहुँच रहेका सबै उपकरणहरूबाट एप्स मेटाउनु पर्ने अमेजनका अधिकारीहरूले आग्रह गरेका हुन्। कर्मचारीहरूले आफ्नो अमेजन कम्पनीबाट इमेल प्राप्त गर्ने प्रायोजनका लागि शुक्रबारसम्म टिकटक एप्स हटाउनु पर्ने अधिकारीहरूले जानकारी दिएका छन्। यद्यपि अमेजोनका कर्मचारीहरूलाई उनीहरूको ल्यापटप ब्राउजरबाट अझै टिकटक हेर्ने अनुमति छ। व्हाइट हाउसले टिकटक लगायत चिनिया सामाजिक सञ्जालका एप्स प्रतिबन्ध लगाएको यसअघि नै अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले पुष्टि गरिसकेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेस्सीले आफ्नो कीर्तिमानीहरूमा नयाँ कीर्तिमान थपेका छन्। शनिबार राति रियल भायाडोलिड विरुद्धको खेलमा गोलको अवसर बनाएका मेस्सीले गोल र असिस्टमा नयाँ कीर्तिमानी बनाएका हुन्। लालिगामा एकै सिजनमा 20 भन्दा बढी गोल र 20 असिस्ट गर्ने मेस्सी एक्ला खेलाडी हुन्। भायाडोलिड विरुद्ध खेलको 15औं मिनेटमा आर्टुरो भिडालले गरेको गोलमा मेस्सीले पास मिलाएका थिए, जसले यो सिजन लालिगामा उनको 20 असिस्ट पुगेको छ। त्यस्तै उनले लिगमा 22 गोल गरिसकेका छन्। यस्तै मेस्सीले लालिगामा एकै सिजन सर्वाधिक असिस्टमा बार्सिलोनाकै पूर्व खेलाडी जाभीसँग बराबरी गरेका छन्। जाभीले 2008 र 9 को सिजनमा 20 असिस्ट गरेका थिए। लालिगामा मात्र होइन, युरोपका ठूला 5 लिगहरूमा हेर्दा पनि एकै सिजनमा 20 असिस्ट र 20 भन्दा बढी गोल गर्नेमा मेस्सी दोस्रा खेलाडी हुन्। 2002 र 3 को सिजनमा प्रिमियर लिग क्लब आर्सनलबाट थिएरी हेनरीले 24 गोल र 20 असिस्ट गरेका थिए। 6 पटकका बालोन डियोर विजेता खेलाडी मेस्सीले अब लालिगाको बाँकी 2 खेलमा थप कीर्तिमान बनाउन सक्ने अवसर पनि छ। भायाडोलिडलाई हराएसँगै बार्सिलोनाको 36 खेलमा 79 अङ्क रहेको छ। शीर्षमा रहेको रियल म्याड्रिडको 35 खेलमा 80 अङ्क छ। म्याड्रिडले सोमबार राति ग्रानाडा विरुद्ध खेल्दैछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। यस वर्षको मनसुनमा आएको बाढी तथा पहिरोमा परी 88 जनाको मृत्यु, 32 बेपत्ता। बाढी पहिरोबाट मृत्यु भएका परिवारलाई 1 लाख राहत दिने बागमती प्रदेशको घोषणा। 24 घण्टा यता थप 82 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 16,801 पुगे संक्रमित, 8,589 जना उपचारपछि निको। विदेशमा अलपत्र नेपाली नागरिकको उद्धारका लागि थप 42 वटा उडान सूची तय। अर्को चरणको उद्धार उडान सुरु हुनु अघि 2 दिन उडानमा रोक। सुरक्षा जोखिमको कारण देखाउँदै मोबाइलबाट टिकटक एप्स हटाउन अमेजनद्वारा कर्मचारीलाई अनुरोध। सार्वभौमिकता र अखण्डताको प्रतिरक्षाका लागि निर्णय कार्यान्वयन गर्न अपिल। र स्पेनिस ला लिगामा एकै सिजन 20 भन्दा बढी गोल र 20 असिस्ट गर्दै मेस्सीले बनाए कीर्तिमानी। भायाडोलिडलाई हराएसँगै बार्सिलोनाको 36 खेलमा 79 अङ्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।